खै त खै, राधिका दासीको बारेमा मैले त यत्रो प्रमाणहरू पनि राखिसकेँ त, कहाँ कहाँ कति कति घपला गरेको, पैसा लिएर कसरी टाप ठोकेको, एग्रिमेन्ट कसरी लात हानेको, बिलहरू नबुझाएको, अडिट नगरेको, ट्याक्स छलेको, सबै नै बुझाइसकेँ त मैले त। सम्पत्ति शुद्धिकरणमा कुन कुन घर जानुपर्ने, कुन कुन ठाउँको घर जानुपर्ने भनेर। यहाँ त्यो मेन कुरा यो होइन कि उसले आफ्नो भागवत वाचिका भएर कथा सुनाएर कमायो भन्ने कुरा होइन, तर उठायो भन्ने कुरा हो। के को लागि उसले पैसा उठायो त? उसले त गुरुकुल आश्रम बनाउँछु भनेर पैसा उठायो नि त विपन्न महिला र बच्चाहरूलाई। खै त त्यो आश्रम यतिका वर्षमा 3-4 वर्ष भइसक्दा पनि त आश्रम खै भन्ने मेन मुद्दा हो कि। अब यत्रो प्रमाण दिँदा दिँदै पनि अन्धभक्तहरूले अझै मलाई गाली गरिराख्नु भएको छ, उसले गर्यो जे गर्यो तँलाई के मतलब भनिराख्नु भएको छ। मैले के भन्न सक्नु कि हाम्रो नेपाली समाजको आँखामा चाहिँ किन पट्टी लागेको भनेको के। ल अरू त अरू भइहाल्यो, टिकटकमा जति पनि अलिकति बौद्धिक हुनुहुन्थ्यो व्यक्तिहरू, उहाँहरूको आँखामा पनि किन केले छारो हानिरहेको, पैसाको पिठो फालेछ क्या हो, त्यस्तै लाग्छ नि त मलाई त। यत्रो अपाङ्ग विपन्न महिला अनि अनाथ बच्चाहरूको लागि उठाएको पैसा हो कि त्यो आश्रम बनाउन, त्यो पैसा चाहिँ खै भन्ने कुरा हो, त्यो किन अहिलेसम्म बनेन भन्ने कुरा हो कि। मेन मुद्दा भनेको यो हो कि तपाईँहरूले प्रष्टसँग बुझ्नु न मेन मुद्दा के रहेछ भन्ने कुरा। उसले कथाले आफूले जेसुकै कमाओस् त्यो होस् न त, सम्पत्ति शुद्धिकरणमा जाओस् न त, हेरौँ न त के कमाएको रहेछ, कहाँ कमाएको रहेछ, कसरी कमाएको रहेछ भनेर, होइन र? मुद्दा मेन भनेको त्यो आश्रम अहिलेसम्म किन बनेन। अझ माया घरी इटरीको त हालत यस्तो बेहाल छ होइन, त्यो स्वामीजीहरूले पनि कति बोल्नु भएको छ, गुरु महाराजहरूले पनि कति बोलेर हाल्नु भएको छ, त्यो त आउनै बाँकी छ अझै। यो त मैले एउटाको कुरा गरेको, एउटा मात्रै। कसरी जहाँ जहाँ जान्छन् नि यिनीहरू आयोजकहरूलाई रुवाएर भाग्छन्, रुवाएर। त्यस्तो फटाहरू हो यो राधिका फाउन्डेसनको। संस्थाले गर्नुपर्छ, राधिकाको के दोष रे? उही हो कि मेन, उसको अघोषे श्रीमान, उसको दाईहरू नै हो कि मेन भनेको सबै नै हो टाउकेहरू। राधिकाकै ठुलो हात हो यसमा। त्यही भएर मेन मुद्दा भनेको आश्रम खै भनेर सोध्नुहोस् सबैले, राधिकालाई सोध्नुहोस् खै बाँसगढीको आश्रम खै किन नबनेको सोध्नुहोस् त यति 3-4 वर्षमा पनि, अनि अडिट किन नगरेको अहिलेसम्म, ट्याक्स किन नतिरेको कानुनहरूलाई यो पनि सोध्नुहोस् है। अझै पनि अन्धभक्त बनेर नबस्नु प्लिज। अनि टिकटकरमा अलिकति राम्रो फ्यान फलोइङ भएको जति पनि यहाँ हुनुहुन्छ नि दिदी आन्टीहरू, तपाईँहरूको अझै पनि यो प्रमाणित नै आँखा खुलेन भने तपाईँहरूलाई चाहिँ दबाईले ठिक पार्दैन, करेन्टै लाउनुपर्छ, छैन तपाईँहरूको इलाज छैन यसमा।
बेदिका र राधिकाको पछिल्लो समयमा उनीहरूले धर्मप्रति गरिएको आस्थाप्रति यति बेला धर्म लम्बीहरू र माता र जति पनि छन् तिनीहरूलाई ढोङ्गी तरिकाको एउटा आचरण, एउटा आक्षेप लगाइसकेपछि यहाँनिर एकदम योपालि एकदम चर्चामा आइरहेको छ। जस्तै अस्ति उहाँले भन्दै थियो 20 तारिकमा म आउँछु, आइसकेपछि राधिका दासी अमेरिकाबाट 20 तारिकमा म यहाँ आउँछु, आइसकेपछि म यो गर्छु भनेपछि त्यो कुरालाई रोकिएको अवस्था छ। र हिजो मात्रै राधिका दासीले के भन्यो, मेरो छोरीको उमेरको मान्छे हो, छोरी हो भनेपछि वेदिकाले आफ्नो एउटा वालबाटै उनले भनेछन्, आमा रहेछन्, आमा तिमीसँग म डिबेट गर्न तयार छु, कहाँ डाक्ने, तिम्रो दाइसँग यस्तो भएको थियो, कहाँ डाक्ने भन्ने कुरा आइपुग्यो। यो के हुँदैछ, यो राजनीति किन यस्तो हुँदैछ, यत्रो प्रमाण मसँग छ, म प्रमाण म तिम्रो भाटा पेस गर्छु भनिरहेको छ, यो के हो यो माधव सर खास गरी?
यो एउटा कुरो चाहिँ के हो भने धार्मिक आस्थामाथि प्रहार भन्ने जुन खालको चाहिँ नि भाष्य निर्माण भइरहेको छ।
हजुर।
राधिका दासी र वेदिका केसीको दुई पात्र बीचको विवादलाई धर्मसँग लगेर जोडेर धार्मिक आस्थामाथि चाहिँ प्रहार भयो भन्ने खालको चाहिँ क्रिया प्रतिक्रिया र अभिव्यक्ति दिनु त्यति न्यायोचित हो जस्तो मलाई लाग्दैन।
हजुर।
यस कारणले कि जो विषय उठान हुनु र विषयलाई क्रिया प्रतिक्रियाका साथ अगाडि बढाउनु यसलाई सामान्य कुरो मान्न सकिन्छ। जहाँसम्म लाग्छ राधिका दासीको विरुद्ध वेदिका केसीले बोल्दै गरेका शब्दहरू केही व्यक्तिवादी चरित्रका कुरा छन् भने अर्को आस्था माथिको प्रहार भन्दै गरिएको शब्दमा चाहिँ धर्मको नाममा विभिन्न आश्रम बनाउनेदेखि लिएर विभिन्न चाहिँ सेवा सुविधाका चाहिँ नि संरचना निर्माणदेखि सडक बालबालिकादेखि वृद्ध वृद्धालाई उद्धारसम्मका चाहिँ नि योजना आउँछन्।
हजुर।
त्यसका नाममा पैसा उठ्छन्। पैसा उठेर दुरुपयोग भएका कुराहरू कसले खोजबिन गर्छ, कसले छानबिन गर्छ र त्यहाँ चाहिँ धर्मको नाममा चाहिँ ठगी धन्दा पनि चलेको छ भन्ने खालको भाष्य वेदिकाले उठाउनु भएको छ।
हजुर।
त्यो उठाउँदै गरेको भाषैका आधारमा हेर्ने हो भने वेदिकाले उठाएको तर्क चाहिँ न्यायसङ्गत छ। यस कारणले कि पशुपतिमा सप्ताह लगाइन्छ या त कोटी होम लगाइन्छ, 7 number, 8 number, 9 number, 10 number र 6 नम्बर सबैले पैसा दिन्छन् नि त।
दिन्छन्।
6 देखि 10 सम्म उठेको पैसा 6 नम्बरदेखि 10 नम्बरभित्रै खर्च भएको भए न्याय हुन्थ्यो। त्यो चाहिँ तेस्रो जिल्लामा गएर खर्च भयो, त्यहाँ त अन्याय भयो नि त। तिनले उठाएको विषय त्यहाँनिर गएर जोडिन्छ, त्यो न्यायचित छ है भन्ने कुरो बुझ्न सकिन्छ।
तर वेदिकाले चाहिँ किन भण्डाफोर किन गर्दैछिन्?
यस कारणले कि एकछिन भण्डाफोर होइन, त्यसलाई भन्न खोजिएको सकारात्मक थियो, विवादास्पद बनाएर एकलौटी खेदेपछि उनले भण्डाफोर तरिकाले चाहिँ उत्रिन्। मान्छेलाई चाहिँ धेरै दपेट्यो भने के भने नि जाई लाग्छ नि। अहिले सरकारलाई धेरै दपेटेको कारणले ज्ञानेन्द्र शाहीलाई जाई लागेको जस्तो कि पक्कै पनि वेदिका केसीले उठाउनु भएको समसामयिक विषय निकै महत्त्वपूर्ण र संवेदनशील छ जस्तो मलाई लाग्छ।
हजुर। तर यिनीहरूको किन एक त उतार चढाव पाइरहेको छ? मेरो छोरी जस्तो मान्छे, ल आमै, म आमै भन्न तपाईँलाई रुचाउँछु, आमै जस्तो व्यक्ति, तर मसँग लाइभमा कति क्यामेराहरू आउँछ, सबै आउनुहोस् मसँग गर्नुहोस्, तपाईँको सबै प्रमाण भएर म बोलेको छु।
हजुर,
प्रमाण चाहिँ खास के रहेछ यो?
एउटा कुरो के भने निजी जीवनमा हामीले धेरै टिका टिप्पणी भन्दा पनि धर्ममाथिका प्रहारका कुराहरूलाई नै बढी प्राथमिकतामा राखेको पाउँछु म।
हजुर।
यस कारणले कि उनको भनाइमा सप्ताह लगाइन्छ एउटा एजेन्डा बनाएर, त्यो पैसा उठेर सङ्कलन गरेका पैसा त लगाउँदाखेरि आफू खुसी मोनोपोली ढङ्गले काम गरिन्छ, तर त्यसको खर्च शुद्ध गरिँदैन भन्ने एउटा तर्क छ। अर्को चाहिँ फलानु संस्था बनाउनको लागि पैसा सङ्कलन गरियो, त्यो ठाउँमा त्यो काम गरिएन भने त्यो पैसा के गरियो भनेर सोधिएको छ। त्यहाँ त व्यक्ति आक्षेपको कुरा होइन कि धर्मको नाममा सङ्कलन गरेको अर्थतन्त्रलाई दुरुपयोग गरियो भनेर चाहिँ खबरदारी हो।
होइन, भगवानको भनौँ।
अब रह्यो व्यक्तिसँग दाइको नाता, भाइको नाता र तिम्रो चाहिँ पारिवारिक जीवन र नाताको विषयमा कुरा गर्दै गर्दा कथावाचकले श्रीमान श्रीमती भएर बस्न पाउने कि नपाउने, छोराछोरी सन्तान लिएर बस्न पाउने कि नपाउने, कानुनी बाधा अर्चन के छ र चाहिँ नि धार्मिक आस्थामाथि चाहिँ नि त्यसलाई कसरी मान्ने भन्ने कुरो एउटा पाटो रही। जहाँसम्म लाग्छ राधिका दासीलाई वेदिका केसीले उठाएको प्रश्न र जोडिएको सवालमा दुईटै कुरा मुछिएको पाइन्छ।
हजुर
तर जो सत्य तथ्य र यथार्थ प्रमाण मसँग छ, प्रमाणसहित बोल्न आउनुहोस् न त भन्दै गर्दा राधिका दासी अन्यायमा परिन् भन्ने लाग्यो भने सम्बन्धित निकायमा ढोका ढकढक्याउन जानु पर्यो।
पर्यो।
वेदिका केसीले जुन उठाएको विषय गहन छ, जिम्मेवार छ र सचेत नागरिकको भूमिका निर्वाह गर्ने हो भने सम्बन्धित निकायमा गएर उजुर बाजुर गर्दै कानुनी दायरामा ल्याउने हो। मिडियाबाजी गरेर मिडिया ट्रायलकै भरमा चाहिँ कसैलाई आक्षेप लगाउनु त्यो न्यायोचित हो जस्तो मलाई लाग्दैन। तर कमी कमजोरी छ भने दुईटैले समीक्षा गर्नुपर्छ, जनतालाई बेकुफ बनाएर जनतालाई गुमराहमा राख्ने काम चाहिँ गर्नु हुँदैन।
हजुर। तर वेदिकाले के भन्नुभयो भने, वेदिकाले आरोप चाहिँ कस्तो किसिमको आरोप भयो भने, तपाईँले मलाई अमेरिकाबाट फोन गर्नुभयो, तपाईँको दाइले फोन गर्दाखेरि 20 तारिकमा तपाईँ आउने, त्यसपछि छलफल गर्ने कुरो भयो, तर 17 तारिक नै आएर चाहिँ लु सुटुक्क चाहिँ रजतपटमा गएर चाहिँ उहाँले चाहिँ मेरो छोरी भनेर भन्नुभयो।
हजुर
ल छोरी मेरो छोरा बराबरको लिनुहुन्छ, छोरीलाई मैले आमै भन्न सरी आमै भनेर उहाँले भन्नुभयो।
हजुर
तर तपाईँसँग त्यो हिम्मत छ कि मसँग डिबेट गर्नको निम्ति सबै क्यामेराहरू लाइभ गरौँ, सबै कुरा गरौँ, मसँग प्रमाण छ, यथेष्ट प्रमाण छ भनिसकेपछि कतिले राधिका दासीलाई माथि व्यक्तिगत चरित्रमाथि व्यक्तिगत कुरामाथि अन्याय गर्न थाले देविकाले भनिरहेका छन् भने, वेदिकाले भनिरहेका छन् भने, अब कति चाहिँ वेदिकाले उठाएको कुरा एकदम हो, धर्मको नाममा जति पनि अहिले भइरहेको एउटा जुन धर्मको नाममा किनबेच जस्तो तरिकाले होइन, लुट्ने तरिकाले एउटा काम गर्छु भनेर अर्को ठाउँमा लगेर लगाउने खाने शैली भइरहेछ नि त। अब 40जना मान्छे आउने, उहाँ कथा वाचिका हो कि के हो? यो धर्मको नाममा किन यस्तो गरिरहेछ? यसको दुधको दुध पानीको पानी सदुपयोग जहाँ गर्नुपर्ने, धर्मको नाममा उठाएको पैसा सदुपयोग जहाँ गर्नुपर्ने त्यो गर्नुपर्ने ठाउँमा आफ्नो अनियन्त्रित आफ्नो सोख र भोगको निम्ति चाहिँ चलाइयो। जतासुकै नेपालमा चाहे त्यो चर्चमै होस्, जस्तो जतासुकै परिस्थितिमा पनि यस्तो भयो भनेर चाहिँ उहाँले निर्क्योल निकालेकी छिन् देवी वेदिकाले। तर वेदिकाले कतिले वाहवाही भनिरहेका छन्, यो राम्रो कुरा गरिन्। अब कतिले भनिरहेका छन् जसले जे गरे पनि तिमीलाई के मतलब भन्ने कुरा आइरहेको छ। यो तात्यो माहौल कहाँबाट किन यो उग्र रूप लिइरहेको छ?
पक्कै पनि धार्मिक आस्थामाथि जसले विश्वास गरेर अर्थ सङ्कलन गर्ने बाटो बनाउँछ त्यसका लागि चलाइने भनेका कसैका पुराण होलान्, कसैका पारायण होलान्, कसैका गीता होलान्, कसैका रमिता होलान्। पक्कै पनि समाज बटुल्ने र समाजबाट पैसा सङ्कलन गर्ने साधन भनेको प्रवचनकै माध्यम हो।
हजुर,
प्रवचनको माध्यमबाट बटुलिएका पैसालाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ। धर्मको नाममा बटुलिएका पैसाहरूलाई दुरुपयोग गर्नुहुन्न भन्नु अन्यायपूर्ण कुरा होइन भन्ने कुरामा चाहिँ म ढुक्क छु।
जस्तो हजुर।
रह्यो अर्को वेदिका केसीले उठाउँदै गर्नुभएका कुरा, धार्मिक आस्थाको नाममा सङ्कलन गरेको पैसा त्यो पनि कि त आश्रम बनाउँछु कि त म वृद्ध वृद्धालाई चाहिँ पालन पोषण गर्छु, कि चाहिँ सडक बालबालिकालाई उद्धार गर्छु, कि त म कुनै सङ्घ संस्थाको चाहिँ फन्डमा लगेर राख्छु भनिसकेपछि त्यो पैसा छ कि छैन भनेर खोज्न पाउने सचेत नागरिकको अधिकार हो। तर सम्बन्धित निकायबाट सुरु गर्नुपर्छ कि भन्ने मलाई लाग्छ, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ के हो भने जब जब एउटा टिकटकको लाइभमा आएर कसैले कसैलाई गाली गर्दै गर्दा त्यसपछि पछाडि बसेर अर्कोले वाइ वाइ गरेर समर्थन गरेकै भरमा हामी टिकटक, फेसबुक र चाहिँ यो युट्युबको लाइभमा बसेर गर्दै गरेका तर्कले कहिलेकाहीँ आफ्नो बोली चिप्लिँदाखेरि आफ्नै चाहिँ जिन्दगी कारागारको बास नहोस्, पक्कै पनि सत्य तथ्य र यथार्थ चाहिँ खोज्नुपर्छ जस्तो मलाई लाग्छ।
धरापमा पछिल्लो समयमा यो हिन्दू धर्मभित्र पनि धर्मको आस्था, जुन धर्म हिन्दू धर्मको आस्थामाथि चाहिँ प्रहार हुन किन थालियो? सामाजिक सञ्जालबाट यस्तो प्रहार भइरहेको छ माधव सर। पछिल्लो समयमा जो कथावाचिका भनेर एकदम प्रख्यात व्यक्ति अमेरिका गएर आउनुभएको छ, कता कता जानुभएको छ, आफ्नो 40वटा टिम लिएर हिँड्छु म, यो गर्छु त्यो गर्छु भनेको छन्। कहिले इन्डियाबाट लिएर आएको हुन्छ, कहिले कताबाट लिएर आएको हुन्छ। नेपालीहरू आस्थामा रमाइरहेको हुन्छ, भजन कीर्तन गरिरहेको हुन्छन्। अनि त्यसको नाममा उठेको पैसा चाहिँ ठिक ठाउँमा सदुपयोग गरेर गर्नुपर्छ, ठिक ठाउँमा उ गर्नुपर्छ भनेर जति पनि लगाइएको छ, यो खास गरी वेदिकाले भनेको जस्तै देखाउने एउटा काम होइन, एउटा हात्तीको दारा भने जस्तो देखाउने एउटा र चपाउने अर्को, त्यस्तो भएको हो वेदिकाले भनेअनुसार।
एउटा कुरो चाहिँ के भने वर्षको दुईचोटि जति यो हिन्दू धर्ममाथि पटक पटक यस्ता विवादास्पद मुद्दाहरू आइरहन्छ।
केही समय अगाडि हेर्नु न तपाईँले, केही समय अगाडि तपाईँले कत्रो मुद्दै पर्यो, पशुपतिमा त हानहान पनि पर्यो राति, तपाईँले देख्नुभयो होला, हानहान पऱ्यो।
हजुर, होइन, म आएँ त, म हेर्नै आएँ। जस्तो के भने हिजो बेलुका 9 बजे विवाद भयो भनेपछि 11 बजे म यहीँ आइपुगेको छु। त्यो बेलामा र म त्यही कुरा भन्दैछु, गए साल साउनको महिनालाई टार्गेट गरेर पशुपतिमा 10वटा पण्डाल थियो, 10 ठाउँमा कथा वाचन भएको थियो।
धर्म एउटा गर्ने, खोल एउटा ओढ्ने। हजुर, पैसाको लागि अब हेर्दा सिधा हेर्दा
अब पैसाको भागभन्डाको लागि धर्मको नाममा पसल राखेका, धर्मको नाममा भिआइपी पसल के जनता ठग्नको अनि
त्यो आन्दोलन भएको देख्दाखेरि हजुर इन्स्टल टाइपको पसल, एक नम्बरमा जाने कि दुई नम्बरमा जाने कि तिन नम्बरमा जाने कि हिरो ल्याउने कि हिरो ल्याउने कि कस्तो?
कस्तो अनुहार हेर्ने, कुन लेभलका हेर्ने व्यापार गरे कि त्यो व्यापार चाहिँ धर्मका ठेकदारहरूले नै यसलाई कन्ट्रोल गर्नुपर्छ। जसले धर्मको आस्थामाथि चोट पुर्याउने काम चाहिँ धर्मकै ठेकदारहरूले गर्दैछन्।
हजुर,
अब रह्यो वेदिका केसी र राधिका दासी। हिन्दू धर्म संस्कार र संस्कृतिभित्र रहेर कथावाचिकाको भूमिका निर्वाह गर्ने राधिका दासी। राधिका दासीले कतिवटा आश्रम, कतिवटा नागरिक र कतिजना पीडितलाई उद्धार गर्नको लागि जिम्मा लिनुभएको छ या त ठेक्का लिनुभएको छ, त्यो उहाँको जिम्मेवारीको कुरा हो।
हजुर,
पक्कै पनि कथावाचकले सब धेरै कथावाचक त्यस्ता छन् जो कथा वाचन गर्छन्, 7 दिन पुगेपछि 8 दिनका दिन बिदाबारी भएर घर जान्छन्, ऊ पारिवारिक जीवनमा रमाएका छन्।
छन्
त्यहाँ विवाद पनि छैन, त्यहाँ तनाव पनि छैन। जसले ठेक्का लिएर म केही गर्छु भनिसकेपछि तपाईँसँग आर्थिक अवस्था छैन, सबै कुराको व्यवस्था छैन भने अरूका जनता पालिदिने अथवा अरूका छोरछोरी पालिदिने जिम्मा र ठेक्का चाहिँ किन लिनु पर्यो? विवाद त्यहाँबाट सुरु भएको। मलाई लाग्छ हिँड्नेलाई नै ठेस लाग्ने हो, घोडा चढ्ने नै लड्ने हो।
होइन, एकअर्काको खुट्टा तानातान भयो भन्छ यो।
पढ्नुहोस् न, त्यति मात्रै छैन। तपाईँ सक्नुहुन्न, तपाईँको गाउँमा 10जना अलपत्र परेका गाउँले नागरिक छन्, तिनलाई उद्धार गर्छु भन्दा तपाईँको खेतबारीले पुग्दैन।
भनिसकेपछि तपाईँले ठुलो ठुलो हेर्नुभन्दा बाँकी विकल्प तपाईँसँग के छ? छैन। तपाईँले के गर्नुभयो भने काठमाडौँमा आएर चन्दा उठाएर लिएर गएर त्यहाँ दिन्छु भनेर चाहिँ चन्दा उठाउनु भयो, आदि तपाईँले घर लानुभयो के?
समस्या त्यहाँ खडा भयो।
पात्र मात्रै राधिका हो अहिले, पात्र मात्रै राधिका हो। मैले तपाईँलाई क्लियर गर्न खोजेको छु।
यहाँ धेरै छन् पछाडि, पर्दा पछाडि।
बस वेदिकाले उठाएको कुरा राधिकालाई मात्रै जोडेको होइन कि मुखडा चाहिँ राधिका परेको हो।
नेपालभरि भएकाहरूलाई उनीहरूले
यस्ता भागीदारहरू र चाहिँ भोक्ताहरू चाहिँ अरू हुन्।
तर हेर्नु न, त्यो अहिले त एउटा तान्त्रिक झाँक्री सङ्गठन केमा पनि खैलो मैलो बचिएको अवस्था छ। हेर्नुहोस् त पुरै।
पक्कै।
अब के भन्छ ढोङ्गीहरू जति पनि भन्छ बोक्सीको नाममा बोक्सी के के आइरहेको छ, वेदिकाले सबै कुरा ज्ञान लिएकै रहेछन् होइन।
हजुर,
अब त्यो एकले अर्काको नाममा लुटिएको छ, शिक्षाको विषयमा कुरा गरेका छन्, यहाँ झाँक्रीहरू पनि वेदिकामाथि खनिएका छन्, माताहरू वेदिकामाथि खनिएका छन्। अब वेदिका भन्छन् ढोङ्गीहरू तरिकाले काम गरिरहेका छन्। यिनीहरूले आफ्नै ठाउँमा पनि के गर्छन् भने पूजा सामान गर्छन्, त्यसै लगेर बेच्छन्, फेरि त्यहाँनिर गर्छन्, फेरि त्यही पूजाको सामान ल्याउँछन्, फेरि बेच्छन् भन्ने तरिकाको उनले ठुलो एउटा समुदाय यहाँ भएको ढोङ्गीपनहरूलाई पनि उनले हानिसकेपछि कतिले त त्यहाँनिर माता भनिने कहाँका व्यक्तिले त विष पनि खान भ्याइसके।
एउटा तपाईँले उठाउनु भएको कुरा पक्कै पनि साउनको सोमबार शिव मन्दिरको दर्शन गर्न जाँदाखेरि पशुपतिमा 1000 रुपियाँको रसिद काट्नु पर्यो भनेर निकै विवादमा ल्याइयो। यो हिजोको दिनलाई मैले कोड गर्न चाहेँ, ल्याइयो। त्यही विषयलाई पटक पटक विवादपछि हामीले केही जिम्मेवार पर्सनसँग चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्दाखेरि यो सामान्य कुरो के भनियो भने हिजो हुनु नहुने कुरा के थियो भने आर्थिकको अभाव थियो, त्यस कारणले 1000को टिकट लिनु थिएन। तिजमा लिनु हुने, शिवरात्रिमा लिनु हुने, साउनको सोमबारमा चाहिँ किन नहुने? त्यो दुईटा पनि बन्द गरिदिउँ, यो पनि बन्द गरिदिए हुन्छ।
तर एउटा हजुर
एकछिन मैले यसलाई क्लियर गर्न चाहेँ, त्यो दुईटामा चाहिँ लिनु नहुने, यसमा लिन चाहिँ नहुने। कोही भोलि बिहानै अमेरिका उड्दैछ या त भरे बेलुका अमेरिका उड्दैछ, जापान उड्दैछ, अस्ट्रेलिया उड्दैछ, एकचोटि साउनको सोमबार पशुपतिको दर्शन गरेर त जाउँ भन्ने उनलाई चाहिँ इच्छा जाग्यो।
भन्ने हुन्छ।
ऊ आस्थावान थियो, पशुपति आउनु आयो, लाइन बस्दाखेरि 3 घन्टा लाग्छ, किनमेल गर्नै बाँकी छ, सम्भव छैन। ऊ 1000 के 2000 परे पनि तिरेर जान्छ नि, त्यसलाई अवसर दिनु त नराम्रो होइन। विकास कोषले त्यो सम्मानजनक गर्यो भन्ने खालको एक बुद्धिजीवीहरूको तर्क आयो। केही पक्षधरले विरोध गरे, धेरै कुराहरू हजारको नोटमा परिणत गर्दै चाहिँ टिका टिप्पणी गरे। मैले यसलाई यो हजारको विवाद के हो र समाधानको बाटो के हो भनेर सोधेँ। यसको उत्तर चाहिँ कसैले दिएन। किन दिएन भने यो जरुरै थिएन नि, फन्डा निकाल्नु थियो, फन्डा निकालिदिए, सकियो। त्यस्तै जोगी र माताका विषयमा र जसले झाँक्री र मातालाई लगेर जोडेको विषयमा धेरै ठुलो बोक्सी र माताको समाधानको विकल्प सहितका कुराहरू धेरै टिका टिप्पणी भए। झाँक्री पनि छ, बोक्सी पनि छ, माता पनि छ, झाँक्री ऊ जोगी पनि छ भनेर तर्क चाहिँ गर्ने, अनि ढ्याङ्ग्रो पनि ठोक्ने,
फुलमाला चढाउने,
फुलमाला कहाँ हुन्थ्यो? फुल र कुखुरा चढाउने भन्नुहोस् न, माला के, माला त के खानु, खान मिल्दैन, कुखुरा त खान मिल्छ नि त, चढाउने। अनि झाँक्रीको श्रीमती बोक्सी हुन सक्छिन् भनेर भन्दाखेरि चाहिँ झगडा गर्ने परेन नि।
परेन।
प्रमाणित गरिदियो को कसको कुन चाहिँ झाँक्रीको श्रीमती बोक्सी भन्दै भइगयो नि, हो कुरो त त्यसो चाहिँ हो नि त।
बोक्सी पनि त विद्या रहेछ नि त माधव सर।
होइन, बोक्सी विद्या भन्ने सवालमा प्रमाणित हुन सक्दैन, त्यस कारणले भन्न मिल्दैन भन्छन् कि। तर शास्त्रमा शिवले पार्वतीलाई अविद्या भनेर दिएको भन्ने कुरो पाइन्छ।
त्यो विद्या भएर दिएको बोक्सी चाहिँ कस्तो नि, बोक्सी हो होइन, अविद्या भनेपछि अचल नि भनेपछि देवीकाले
अविद्या भनेकै बोक्सी अचल नि, सकारात्मक भएन नकारात्मक चल्यो नि त त्यो त
वेदिकाले उठाएको कुरा त त्यो सही रहेछ।
बस।
वेदिकाले त बोलेकी रहेछन्, पार्वतीलाई नै दिएको बोक्सीको ऊ हो, त्यसले चाहिँ पार्वतीले चाहिँ राम्रो सदुपयोग गरिन्, बोक्सी विद्या भयो। अब उनले नकारात्मक गरेर अरूलाई दुःख दिनु भने चाहिँ त्यो चाहिँ पुरै चुडेल बोक्सी भयो भन्ने टाइपको भनिन्।
होइन, त्यो एउटा। अनि अर्को साधनाबाट मात्रै सम्भव हुन्छ भन्ने खालको कुरो र चाहिँ नि पढेर त मैले दिएको ज्ञान तपाईँलाई पर्याप्त मात्रामा नहुन सक्छ भन्ने विषय चाहिँ यो विवादास्पद विषय हो। पक्कै पनि ध्यानबाट आएको ज्ञान चाहिँ महत्त्वपूर्ण हुन्छ होइन, कुराबाट आएको ज्ञान चाहिँ महत्त्वपूर्ण नहुन सक्छ कि। पढाएर आएको भने त कुराबाट आएको भयो, ध्यानबाटै प्राप्त भएको भनेको चाहिँ आफ्नो सो त स्फूर्त आएको चिज भयो नि त।
तर पछिल्लो समयमा हेर्नु न, भगवान्प्रति मान्छेहरूको आस्था कतिपय मेटिँदै गएको छ, कतिको त झन् अझै एउटा लालायित टाइपको भइरहेको अवस्था छ। अब यहाँ अस्ति कसले हो यहाँ गर्दै थिएँ, एकजना व्यक्तिले यहीँ यहीँनिर माथि नै इटा पाखाको पशुपतिको उसमा पनि अब यो तिज आउन लाग्यो। तिज आइसकेपछि यता पशुपतिमा पनि तिनवटा चारवटा ढोका खोलिन्छ, भिभिआइपी एउटा हुन्छ, आइपी एउटा हुन्छ, सर्वसाधारण लाइन चाहिँ ऊ चाबेलसम्म पुग्छ, एउटा भिआइपीको लाइन अर्को हुन्छ, एकैछिन रातो कार्पेट बिछाएको हुन्छ, अनि अर्को नर्मल लाइन हुन्छ, त्यो 500 1000 रुपियाँ तिरेर जाने लाइन हुन्छ, र अर्को हुन्छ सर्वसाधारणको लागि लाइन हुन्छ। भगवान्लाई भेट्नको निम्ति पनि भिभिआइपी आइपी सबै हुँदो रहेछ त माधव सर भनेर भनिरहेको थिएँ कि के हो यो खास गरी?
सुन्नु न, हो त्यही कुरो मैले अघि नै भनिसकेँ कि भिआइपी भिभिआइपी र चाहिँ सर्वसाधारण भनेर विभाजन गर्नुभन्दा पनि फास्ट ट्र्याकबाट जानेलाई एउटा ट्र्याक र सर्वसाधारण सबैलाई एउटा ट्र्याक बनाइदिए त भयो नि। भगवान कहाँ छ? भावमा छ। शिवजी कहाँ हुनुहुन्छ? भावमा हुनुहुन्छ। तपाईँलाई अहिलेसम्म कुनै मन्दिर, मोठ मन्दिर या त चैत्य गुम्बा जो जहाँ गएका छन् नि, कसैले पनि भगवान देखेर त्यहाँ ढोगेर आएको छैन, मानेर ढोगेर आएको के
छैन। आस्था भनौँ न होइन, आस्था भाव होइन।
भाव, यहाँ भगवान यहीँ हुनुहुन्छ भनेर उहाँको भावले भगवान देख्नुभयो, ढोगेर आउनुभयो। भनिसकेपछि यहाँ दुई ढोका खोले के, चार ढोका खेले के, 1000 दिनेलाई छिट्टो पठाइदियो, पैसा नतिर्नेलाई बिस्तारो पठाइदियो भन्ने विषयमा किन बस? पैसा तिरेर म गएर दर्शन गर्छु भन्न पनि नपाउनु
तर देखियो नि त भगवान् भेट्न नि पैसा भए मान्छेले चाहिँ छिटो भेट्न पाउँदो रहेछ भन्ने भयो नि त।
होइन, त्यही होइन होइन हो, पक्कै पनि शिव पुराणमा यति किलो फलार चढाउनु भयो भने यो लक्ष्य पुरा हुन्छ तपाईँको भनिएको छ, तोकेरै। किन भनेको त? किन भनेको त?
भनेपछि अलिकति भिआइपी टाइपको अलिकति पैसा भएको मान्छे भनेर खोजे।
होइन, तपाईँले आस्था चाहिँ पूर्ण दिएर चाहिँ पैसा खन्याउनु भयो भने तपाईँको माग पुरा हुने रहेछ। धेरै लड्डु चढाउनु भने त्यही होइन,
ए भनेपछि भगवान्लाई पनि धेरै दियो भने भगवान्ले पनि दिनुहुन्छ भन्नु खोज्यो।
त्यही अनुसारको भोग लगाउनु पर्छ भने अनि
तर विवाद चाहिँ किन टुङ्गियो, किन चुलियो त माधव सर यो?
हो। विवाद चाहिँ के हो भने अहिले यो कलको युग हो के, कलियुग हो नि त यो।
कतिले भन्छ बेदिकाले खान पाएन, बेदिकालाई अरूले चढाएको छ, बेदिकाले खाना नपाइसकेपछि अब उसलाई संस्थाबाट पनि अहिले ब्यान गरियो, कता कताबाट के के गरियो, धर्मको नामबाट धर्मको अखडा चलाएको कारणले गर्दा, धर्मको नाममा विपरीत बोलेको कारणले गर्दा उनलाई कतिले अनुशासन पनि राखियो, कति विज्ञप्तिहरू पनि निकालियो भनिरहेका छ। फेरि बेदिका फेरि के छ भने साइबर ब्युरोमा पनि पुगेकी छिन्, अनि त्यो सम्पत्ति शुद्धिकरणको उसमा गएर पनि फोटो खिचाएकी छिन्, मैले पेपरहरू जति पनि थियो त्यो बेची दिएको छु भनिरहेका छन्। यो दुईजनाको टकराव चाहिँ कहाँबाट आयो यो मनमुटाव?
होइन होइन, दुईजनाको मात्रै होइन भने कि तपाईँले विश्वास गरेर तपाईँको एउटा साथी बनाएर 2-4 वर्ष 5 वर्ष काम गरिरहनु भएको हुन्छ। 2-4 वर्ष 5 वर्षपछि तपाईँको साथी तपाईँबाट छुटेर जान्छ, तपाईँको बारेमा त सबै थाहा छ त्यसलाई। त्यस कारणले हामीले के पनि बुझ्नुपर्छ भने बेदिकाको र राधिकाको हिजो नजिक थियो होला सम्बन्ध भनेर बुझ्नुपर्छ एउटा, अनि नजिक नभए पनि नजिकबाट जान पहिचान हुनसक्छ भन्ने हुन्छ अर्को। यो दुइटैलाई मध्यनजर गर्दै अर्को हामीले के खोज्न सक्छौँ त भन्दा बेदिकाले जो सचेत नागरिकको भूमिका निर्वाह गर्दै काम गर्ने क्रममा उनलाई कसैको सङ्घ संस्था या त चाहिँ विभिन्न चाहिँ गिरोहबाट उनी परिचालित हो भनेर चाहिँ क्रिया प्रतिक्रिया गरेको हुनसक्छ। हाम्रो हिन्दू धर्म संस्कार र संस्कृतिले कसैको पनि धर्मलाई विरोध गर्दैन, कसैको पनि धर्ममाथि प्रहार गर्दैन, कसैलाई पनि गाली गलौज र अपमान गर्दैन, कसैले पनि हाम्रो धर्म नछौ तिम्रो धर्मसँग हामीलाई मतलब छैन भन्ने हो। सबैको धर्म भनेको समान हो, आस्था हो नि त धर्म भनेको, धारणा हो नि त कर्तव्य भनेको, गर्ने कर्तव्य भनेको हो।
हजुर हजुर, धर्मलाई धारण गर्ने, आस्थालाई धारण गर्ने, भाव भाव।
हाम्रो भावपूर्ण चाहिँ हामीले भगवान्लाई चाहिँ भक्ति गऱ्यौँ भने त फल त्यही मिल्छ त। हामी त्यतातिर नगएर अरूले गरेको भक्तिलाई चाहिँ विरोध किन गर्नु, गाली किन गर्नु?
फेरि त्यसमा लुटतन्त्र होला नि त, लुटतन्त्र हुन्छ भनेर त सचिन त पर्ला नि त। फेरि धर्मको नाउँमा लुटिजाने मागी खाने।
त्यो त मैले तपाईँले अहिले उठाएको कुरो त मैले अघि नै के क्लियर गरिसकेँ भने पक्कै पनि पशुपतिनाथमा लगाइएको सप्ताह, पशुपति विकास कोषले दिएको ठाउँ, त्यो ठाउँमा गरिएको कर्मको कति पर्सेन्ट चाहिँ पशुपति विकास कोषको आसपासको जोडिएको क्षेत्र अथवा चाहिँ नगर अथवा चाहिँ टोललाई चाहिँ सेवा सुविधा दिने, अन्यथा यहाँ लाउन किन दिने भनेर तर्क गर्ने अधिकार यहाँको गाउँलेसँग हुन्छ, यहाँको जनतासँग हुन्छ। यस कारणले कि यहाँ उठेको पैसा त कसले लाने भयो त?
भनेपछि
अर्को गाउँकोले लाने भयो नि त। किन दिने?
लान्छ,
मेरो गाउँमा चाहिँ सप्ताह लगाएर पैसा तिमी तिम्रो गाउँमा लैजाऊ भनेर किन दिने भन्ने अधिकार छैन।
फेरि त्यो दिन पनि दिँदैन रहेछ नि त, खाने रहेछन्, आफ्नो जग्गा किन्दो रहेछन्, घर किन्दो रहेछन् भन्ने भयो त।
हो, अब खान त झन् पाउँदै पाउँदैन, यहाँको पैसा लान त दिन्न भन्न पाउँछु म भन्दैछु भने यहाँ त्यो पैसा लगेर खान पाइन्छ त?
भनेपछि वेदिकाले उठाएको कुरा एकदम पारदर्शी हो।
होइन। अहिलेको अवस्था हेर्नुहोस्, कतिवटा संस्था छन् जो धर्मका नामबाट खोलिएका संस्था छन्, कतिवटा सङ्घ संस्थाहरू छन् धर्म संस्कार र संस्कृतिलाई विखण्डनमा ल्याउनका लागि जोडिएका संस्था छन्, ती कतिजना चाहिँ दलसँग आबद्ध भएर खोलिएका संस्था छन्। उनीहरूको कर्तव्य र कर्म भनेको चाहिँ के हो भने दलको काम पनि गर्ने, बलको काम पनि गर्ने र यहाँ धर्मको नाममा लुटको काम पनि गर्ने। हामीले देख्दा देख्दै केही पात्रहरू कसैका घरमा कोठामा बसेको इतिहास हामीसँग छ। अहिले उनीहरू 2-4 रोपनी होइन, 2-5 रोपनी होइन, पचासौँ रोपनी जग्गाको कम्पाउन्डभित्र कुनामा हवेली बनाएर बसेका छन्। त्यस्ता पात्रहरू पनि छन्।
त्यो
केही पात्रहरू यस्ता छन् कसैका सारामा 1-2 करोड रुपियाँ राज्यको ढुकुटीको बजेट लगेर हालिसकेपछि 2-4 चोटि कोटी होम र सप्ताह लगाएर ए जगजगी गरेर बसेका छन्। त्यो लुट होइन, त्यसलाई पारदर्शितातिर ल्याउनु पर्छ भनेर वेदिकाले उठाउनु कहाँ अन्याय हो?
भनेपछि वेदिकाले उठाएको कुरा सही छ।
धर्मको नाममा, सुन्नुहोस् न, धर्मको नाममा भइरहेको विकृति विसङ्गतिको अन्त्य गर्नुपर्छ भन्नु वेदिकाको सही वचन हो, सही कर्तव्य हो, जसले पनि उठाउनु पर्थ्यो त्यो अहिले वेदिकाले उठाए। मैले त योभन्दा 15 वर्ष अगाडि सप्ताह लगाउन रोकेको थिएँ, त्यहाँको पैसा अन्यत्र जान्छ भने यहाँ सप्ताह लगाउनु पर्दैन भनेको थिएँ। त्यस कारणले यो जे उठाएको विषय सही छ, पात्र तोकेर उठाउनु र पात्रसँग जोडिएको चरित्रको विषयमा कुरा गर्नु चाहिँ गलत हुन सक्छ।
भनेपछि वेदिका सही छिन्,
वेदिकाको जुन एजेन्डा ठिक छ,
भिजन सही छ।